आलु तामा प्राय सबैजनालाई मनपर्ने तरकारी हो। अझै यसलाई यो तरिकाले बनाउनु भयो भने सधैँ यही तरिकाले मात्र बनाएर खान मन लाग्नेछ। हेलो फ्रेन्ड्स, नमस्ते। अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। रेसिपी मन परे एक लाइक, कमेन्ट अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यसको लागि मैले सानो कचौराको एक कचौरा तामा लिएको छु। यो चाहिँ अमिलो तामा हो। यसलाई एकचोटि मजाले सफा पानीले धुनुपर्छ। यो चाहिँ दुई तीनचोटि धुँदा पनि यसको अमिलो जाँदैन साथीहरू, मजाले धुँदा हुन्छ। यसलाई मैले हल्का एकचोटि धोएँ। ल हेर्नुहोस् त, एक कचौरा छ यो चाहिँ। अब यसलाई म साइडमा राख्छु। यो तामाको साइज चाहिँ यत्रो यत्रो छ, कोही कोही चाहिँ अलिक ठुलो पनि छ। हेर्नुहोस् त, यो सबैलाई म काटेको छुइनँ, यत्तिकै राख्दैछु। अब यसलाई एकछिन साइडमा राखेर म यहाँ प्याज काट्न लागेँ। प्याज मैले मिडियम साइजको दुईवटा लिएको छु। यसलाई चाहिँ यसरी एकचोटि लामो लामो आकारमा काट्ने र यसलाई छोटो छोटो गरेर यसरी सानो सानो गरेर काट्दैछु। यसरी काटेर हालेको प्याज आलु तामाको झोलमा मजाले सबैतिर लाग्छ र एकदमै मिठो पनि बन्छ। ल सबै प्याज काटिसकेँ, यसलाई म एउटा कचौरामा राख्दैछु। त्यसै गरी मैले यहाँ लसुन पनि 8-10 कली छोडाएको छु र सानो टुक्रा अदुवा पनि खलमा पिस्दैछु। यसलाई पनि मिहिन चाहिँ पिस्नु हुँदैन, हल्का यसरी कचकच गरेर निकाल्दा हुन्छ, अथवा यसलाई हामीले सानो सानो गरेर फाइन चप गर्दा पनि हुन्छ साथीहरू। ल हेर्नुहोस् त, एकदम खस्रो खस्रो छ। यतिको मात्रै मैले कुच्याएर तयार गरेको छु। त्यसै गरेर यहाँ मैले सानो सानो साइजको 5वटा आलुलाई पनि उसिनिसकेको छु। अब चाहिँ यसलाई हामीले बोक्रा तासेर पिस गर्नुपर्छ। आफ्नो आवश्यकता अनुसार आलु र तामा यहाँ लिन सक्छौँ साथीहरू। यति आलु तामा चाहिँ 3 पर्सनको लागि पर्याप्त हुन्छ। यसलाई मैले ठुलो ठुलो गरेरै पिस गर्दैछु, 4 पिस एउटा आलुको। यसलाई पछि हामीले मेस पनि गर्नुपर्ने हुन्छ। सबै आलुलाई मैले यसरी काटेर तयार गरिसकेँ। अब यहाँ मैले कराई पनि बसाइसकेको छु र तोरीको तेल राख्दैछु 3 टेबल स्पुन जति। अब तेल हल्का तातिएपछि हाफ टी स्पुन जिरा, थोरै मेथी अनि थोरै मुङ्ग्रेलो पनि यहाँ मैले फुराउँदैछु। अनि यसमा यो तामालाई राखिदिनुपर्छ र यो सबै मसलाहरूसँग राम्ररी भुट्नुपर्छ। यसरी सुरुमा तामालाई भुटेर बनायौँ भने तामाको झोल एकदमै मिठो हुन्छ साथीहरू। यसलाई धेरै बेर भुट्नु पर्दैन, 2 मिनट जति यसरी भुट्यौँ भने यो हल्का रातो रातो हुन थाल्छ। अनि यसमा प्याज राखिदिनुपर्छ। अहिले काटेर राखेको प्याजलाई पनि त्यसरी नै भुट्नुपर्छ। धेरै रातो भइन्जेलसम्म प्याजलाई फ्राई गर्नु पर्दैन, यो हल्का ओइलिन्छ अनि नरम पनि बन्छ अनि यसको एकदमै मिठो बास्ना आउन थाल्छ। त्यतिन्जेल हामीले यो प्याजलाई फ्राई गर्नुपर्छ। अनि अब यसमा अघि पिसेर राखेको अदुवा र लसुनलाई पनि राखिदिनुपर्छ र 1 मिनटसम्म यो सबैसँग भुट्नुपर्छ। यसरी मसला प्याजहरू भुट्दाखेरि हामीले लो टु मिडियम फ्लेममा भुट्नुपर्छ, हाई फ्लेम भने गर्नु हुँदैन साथीहरू। यति भुटेपछि अदुवा र लसुनको पनि मिठो बास्ना आउन थालिसकेको छ। अब यसमा थोरै बेसार अनि 1 टिस्पुन जति रेड चिल्ली पाउडर, यो चाहिँ कलरको लागि एकदमै राम्रो कलर बनिन्छ यसले, राखेर यसलाई पनि मिक्स गरिदिनुपर्छ यसरी। अनि अब यसमा एउटा मिडियम साइजको टमाटरलाई पनि मैले रफ कट गरेको छु, यसलाई पनि राख्दैछु। यसलाई पनि मजाले चलाएर एकछिनसम्म भुट्नुपर्छ। अब अनि आलु तामाको झोल हल्का पिरो पिरै मिठो लाग्छ। यो चाहिँ डल्ले खोर्सानीको पाउडर हो साथीहरू, पिरोको लागि मैले राख्दैछु। तपाईहरूले हरियो खोर्सानी अथवा सुक्खा खोर्सानी पनि राख्न सक्नुहुन्छ। ल अब चाहिँ यसमा यो काटेर राखेको आलुलाई राखिदिनुपर्छ र एकछिनसम्म भुट्नुपर्छ। अनि हरियो खोर्सानी सुक्खा खोर्सानी राख्नुहुन्छ भने त्यसलाई पहिला चप गर्नुहोला अनि तेलमा प्याज राख्नुभन्दा पहिला त्यसलाई राखेर एकछिन भुट्नुहोला अनि मात्र प्याज राख्नुहोला। आलुलाई एकछिन भुटेपछि अब स्वाद अनुसार नुन पनि राख्नुपर्छ। साथै हाफ टी स्पुन जति धनियाँ पाउडर अनि त्योभन्दा कम जिरा पाउडर राखेर यसलाई पनि एकछिनसम्म भुट्नुपर्छ। अब यो सबै मसलाहरू राखेर मजाले चलाइसकेपछि यसलाई लगभग 1 मिनट जति छोपेर पकाउनुपर्छ। आलु राम्ररी पाकिसकेको छ अनि मसलाहरू पनि मजाले आलुमा यसरी पाक्दैछ। फेरि एकचोटि बिचमा चलाइदिनुपर्छ अनि फेरि छोपेर यसलाई लगभग 30 सेकेन्ड जति पकाउनुपर्छ।
अब चाहिँ यो मरमसला सबै एकदमै राम्रोसँग पाकिसक्यो। अब चाहिँ यो आलुहरूलाई हल्का हल्का यसरी मेस गरिदिनुपर्छ। यसो गर्नाले यसको झोल अलिकति बाक्लो बाक्लो बन्छ अनि हेर्दा एकदमै राम्रो देखिन्छ र खाँदा पनि एकदमै मिठो बन्छ। अनि अब यसमा आवश्यकता अनुसार पानी राख्नुपर्छ। यहाँ मैले 1 कप पानी राखेँ, यतिको भएको छ यसको झोल। हेर्नुहोस् त, यसलाई एकचोटि यसरी मजाले चलाइदिनुपर्छ। यहाँ अझै म आधा कप जति पानी थप्दैछु। यो अलिकति ठुलो कप छ। ल, यतिको भएको छ यसको झोल। अब यसलाई पकाउँदाखेरि अझै यो अलिकति बाक्लो बन्छ। अब यसलाई छोपेर हामीले 1 मिनट जति उमाल्नुपर्छ। एकदमै राम्रोसँग उम्लिन थालिसकेको छ। हेर्नुहोस् त, झोल पनि अलिकति बाक्लो बाक्लो बनिसकेको छ। योभन्दा अझै पातला झोल मनपर्छ भने अरू पानी थप्न सक्नुहुन्छ, अथवा यतिकै बाक्लो झोल अरू धेरै चाहिन्छ भने यसलाई अझै मेस गरेर पानी थप्न सक्नुहुन्छ। अब म चाहिँ यसमा नुन टेस्ट गर्दैछु। नुन ठिक्क छ, म यसमा अब नुन थप्दिनँ। हरियो धनियाँ पत्ता थोरै काटेर म यहाँ राख्दैछु। यसले झोलको स्वाद अझै बढाएर लान्छ। ल, यसलाई हल्का यसरी चलाइदिनुपर्छ। अब चाहिँ यो पाकेर रेडी भइसक्यो। म ग्यासको फ्लेम अफ गरेर यसलाई ग्यासबाट निकाल्दैछु। ल, अब तातो तातो आलु तामाको झोलसँग मलाई चाहिँ रोटीभन्दा पनि भातसँग खानु नै मनपर्छ, त्यसैले आज चाहिँ म यसलाई भातसँग नै खान्छु। यहाँ तपाईँहरूलाई सर्भ गरेर पनि देखाउँदैछु कचौरामा। एकदमै मिठो हुन्छ साथीहरू यसरी बनाएको आलु तामाको झोल। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। साथै आफ्ना साथीहरूलाई सेयर पनि अवश्य गरिदिनुहोला। अनि आगामी दिनमा अझै राम्रा राम्रा भिडियोहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला। Take care, happy cooking.